नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई माल्टा वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ एउटा इभेन्ट खुलिरहेको छ। यसमा अब यदि तपाईँको चाहिँ पढाइ कम छ, त्यसपछि तपाईँको एज पनि बढी छ अथवा वर्क एक्सपिरियन्स कम छ भने पनि तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अब आफैले सेल्फ एप्लाई गर्ने हो। यसमा तपाईँको चाहिँ आफ्नो डकुमेन्टहरू बनाएर त्यहाँ मागेको कुराहरू तपाईँले फिलअप गरेर एप्लाई गर्नुपर्ने हुन्छ। र त्यहाँबाट तपाईँको हेरेर चाहिँ कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ जान सक्नुहुन्छ। र यो चाहिँ तपाईँको एउटा इभेन्ट भएको कारणले गर्दाखेरि यदि तपाईँको नाम निक्ले सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँलाई जानको लागि धेरै खर्च पनि लाग्दैन। त्यो भएको कारणले तपाईँले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ आफ्नो फ्री रूपमा रजिस्टर गर्न सक्नुहुन्छ, अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र यो कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाउने छु। र यो अहिलेको अवस्थामा नयाँ खुलेको छ, यसमा तपाईँले बुझेर विचार गरेर चाहिँ आफ्नो कुन जबमा अलिकति बढी एक्सपिरियन्स छ त्यो खालको जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो अब माल्टा भनिसकेपछि तपाईँले चाहिँ यो हस्पिटालिटी सेक्टरमा चाहिँ स्किल टेस्ट चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ। अरू अब यो तपाईँको कन्स्ट्रक्सन भयो, अरू अरू सेक्टरमा चाहिँ तपाईँको स्किल टेस्ट तपाईँले दिनु पर्दैन। त्यो भएको कारणले तपाईँले पनि अब आफ्नो कुन जबमा चाहिँ एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छन् अहिलेको अवस्थामा। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि चाहिँ तपाईँले यो युरोपमा भएका विभिन्न कन्ट्रीहरूको चाहिँ यो जब फेयर अथवा इभेन्टहरू देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने यहाँ तपाईँले माल्टाको देख्न सक्नुहुन्छ र कुन कुन कामको लागि चाहिँ उपलब्ध छ भनेर तपाईँले आफैले डिटेल्समा चाहिँ यहाँ आएर रिड गर्न सक्नुहुन्छ। र यो चाहिँ भर्खरै मात्रमा खुलेको भएको कारणले तपाईँले पनि आफ्नो अलिकति समय निकालेर ट्राई गर्नु होला। यदि नाम निक्ले सिलेक्ट भयो भने तपाईँ पनि अलिकति कम लागतमै जान सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा जब इभेन्ट रहेको छ। त्यहाँ चाहिँ विभिन्न कामदारहरूको जरुरी भएको कारणले गर्दाखेरि त्यहाँका कम्पनीहरू स्वयं आफैले चाहिँ आफूले खोजेको कामदारहरू ल्याउने हिसाबले चाहिँ यो खालको प्रोग्राम त्यहाँ खुलाइएको छ भनेको छ। तपाईँ आफैले पनि यहाँनिर रिड गर्न सक्नुहुन्छ। त्यसपछि अब यो कुन समयमा चाहिँ यसको रिजल्ट हुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ, कुन ठाउँमा रहेको छ भनेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अहिलेसम्म 23वटा कम्पनी चाहिँ यहाँ दर्ता भइसकेको छन् भनेको छ। र तपाईँले अब दर्ता गर्नको लागि यहाँ अहिले नै दर्ता अथवा रजिस्टर now भनेको छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसको बारेमा अब डिटेल्समा तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर सबै कुराहरू पनि यो इभेन्टको बारेमा चाहिँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अब विभिन्न विदेशी कामदारहरू यहाँ ल्याउने हिसाबले चाहिँ यो खालको इभेन्टहरू खुलाएको हो भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले सम्पूर्ण कुराहरू चाहिँ आफैले रिड पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ 40वटा पदहरू चाहिँ उपलब्ध रहेका छन् भनेको छ। त्यसपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ औद्योगिक क्षेत्रहरूमा चाहिँ कुन कुन जबहरू छन् भनेर तपाईँले रिड गर्न सक्नुहुन्छ। यो कन्स्ट्रक्सन सम्बन्धी तपाईँको कन्स्ट्रक्सन लेबर, त्यसपछि तपाईँको अरू अरू यो नर्मल खालका जबहरू चाहिँ उपलब्ध रहेको छन्। अब यसमा तपाईँको स्किल एक्सपिरियन्स कम छ भने पनि तपाईँले चाहिँ यसमा रजिस्टर गर्न सक्नुहुन्छ। यहाँ चेक गर्न सक्नुहुन्छ विभिन्न जबहरू रहेको छन्। तपाईँको फ्याक्ट्री वर्कर पनि रहेको छ, मेसिन अपरेटर, त्यसपछि तपाईँले अरू विभिन्न जबहरू यहाँ उपलब्ध रहेको छन्, इलेक्ट्रिसियन, प्लम्बर, यहाँ तपाईँले चेक गर्नुहोला। त्यसपछि अब यो तपाईँको चाहिँ हस्पिटालिटी सम्बन्धी कुन कुन जबहरू रहेको छन् भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यी विभिन्न जबहरू रहेका छन्, तपाईँले चाहिँ चेक गर्नुहोला। र यो हस्पिटालिटी सम्बन्धी चाहिँ तपाईँले स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँको एक्सपिरियन्स छ भने यही किसिमका जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले होटल, त्यसपछि तपाईँको हाउसकिपिङ, वेटर, कुक, बारटेन्डर, यस्तै यस्तै जबहरू यहाँ उपलब्ध छन् भनेको छ, तपाईँले चेक गर्नुहोला। त्यसपछि अब यसमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ यहाँ अलिकति माथि तपाईँले रजिस्टर now भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले सुरुमा आफ्नो नाम, थर, इमेल आइडी, त्यसपछि तपाईँको फोन नम्बर, कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ, तपाईँको जेन्डर सोधेको छ। त्यसदेखि पछाडि तपाईँले यहाँ आफ्नो इमेल आइडी दुईचोटि राख्नुपर्छ भनेको छ। र यहाँ कन्ट्री सिलेक्ट गर्ने अप्सनमा पनि तपाईँले चाहिँ नेपाल सिलेक्ट गर्ने अप्सन भेट्न सक्नुहुन्छ। अहिले तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ, कुन कन्ट्रीको तपाईँ नेसनालिटी हो, यी सबै कुराहरू चाहिँ यहाँ गरेको छ, तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो हिसाबमा चाहिँ यहाँ आएर कन्ट्रीहरू सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईँको आफ्नो फोन नम्बर, वाट्सएप नम्बरहरू यहाँ राख्न सक्नुहुन्छ भनेको छ। र अलिकति मुनि गइसकेपछि अब तपाईँले कुन चाहिँ यो इभेन्टमा रजिस्टर गर्दै हुनुहुन्छ भनेको छ, तपाईँले यो माल्टाकोमा चाहिँ टिक लगाउनु पर्यो। त्यसपछि अब यो अकुपेसन भनेको छ, कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भनेको छ। तपाईँले यहाँ कन्स्ट्रक्सन लेबर, अथवा अरू कुनै जबहरू चाहिँ आफ्नो कुनमा एप्लाई गर्ने हो त्यो लेख्न सक्नुहुन्छ। फ्याक्ट्री वर्करमा लेख्न सक्नुहुन्छ, तपाईँले आफ्नो हिसाबमा यहाँ लेखिदिनु पर्यो। त्यसदेखि पछाडि यहाँ तपाईँलाई कति वर्षको वर्क एक्सपिरियन्स छ भनेर सोधेको छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले कुन कुन भाषा चाहिँ बोल्न सक्नुहुन्छ भनेको छ, तपाईँले अब इङ्ग्लिस, हिन्दी, त्यसपछि अरू कुनै भाषा तपाईँलाई आउँछ भने त्यो पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले आफ्नो एज सिलेक्ट गर्नु भनेको छ, त्यसपछि तपाईँको पढाइ कुन लेभलसम्म छ भनेर सोधेको छ। र यहाँ तपाईँको चाहिँ अब यो कुन जबमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यो जबसँग रिलेटेड केही स्किलहरू चाहिँ यहाँ तपाईँले राखिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँ चाहिँ अहिले युरोपमा हुनुहुन्छ कि हुनुहुन्न भनेको छ, तपाईँलाई स्पोन्सर चाहिन्छ कि चाहिँदैन भनेको छ, यसमा तपाईँले यस गर्नु पर्यो। यी कुराहरू चाहिँ रिड गरेर तपाईँले यहाँ टिक लगाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने अरू पनि विभिन्न कुराहरू छन्। तपाईँसँग चाहिँ पासपोर्ट छ कि छैन, 6 महिना माथि चाहिँ भ्यालिड भएको भनेको छ। त्यसदेखि पछाडि तपाईँले ड्राइभिङ लाइसेन्स तपाईँको छ कि छैन भनेको छ। र अलिकति मुनि तपाईँले अब कहिले चाहिँ उपलब्ध हुन सक्नुहुन्छ भनेको छ। तपाईँको सिभी रेडी छ कि छैन भनेर यहाँ सोधेको छ। त्यसदेखि पछाडि अलिकति मुनि गइसकेपछि यहाँ तपाईँले टिक लगाएर रजिस्टर गर्नु भनेको छ। यसरी चाहिँ तपाईँले रजिस्टर गर्नु पर्यो। त्यसदेखि पछाडि चाहिँ अब तपाईँ सिलेक्टमा पर्नुभयो अथवा कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने तपाईँलाई मेल चाहिँ आउनेछ। त्यसदेखि पछाडि अगाडिको प्रोसेसहरू चाहिँ उनीहरूले इन्टरभ्यू लिइसकेपछि चाहिँ यसरी गर्नेछन्। यो तरिकाबाट तपाईँले यहाँ आएर चेक गर्नुहोला। तपाईँले आफ्नो सिभीहरू रेडी गरेर कुन जबमा तपाईँको एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर यसरी एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अवश्य तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।